श्रीमन्नारायणाचार्य रामानुजयति अस्य पारय सञ्जातं नारायणं श्रीमन्नारायणं वन्दे यतीश्वरस्यादुकं भक्तामृतं विश्वजनानुमोदनं सर्वार्थदं श्रीषट्कोपवाङ्मयं सहस्रशाखोपनिषत्समागमं माम्यहं द्राविडवेदसागरम्। श्री रामानुज दर्शन सेवा समूहद्वारा सायङ्कालको यो सत्रमा नित्य चाहिँ सहस्रगीतिको अध्ययन अध्यापन कालक्षेप हामी मूल गाथालाई पहिले श्रवण गरेर आवृत्ति गर्दै अनि यसको भावार्थलाई, आलवारको जुन भाव हो, रामानुज स्वामीको आज्ञाले श्री पराशर भट्ट स्वामीजीले यो परम्परालाई वेदान्ती स्वामीजीलाई, वेदान्ती स्वामीजीबाट कलिबुरीदास स्वामीजीलाई, कलिबुरीदास स्वामीजीका दुईजना शिष्य भएको छ। दुईजनाको नाम कृष्णपाद सूरी। पेरियवाचान पिल्लै नाम गरेका, तिरुवाई मोली पिल्लै नाम गरेका उहाँ दुईजना, दुवैको नाम हो कृष्णपाद सूरी। उहाँहरूले यति मिठो व्याख्या गरिबक्स्यो रामानुज स्वामीको भावको अनुकूल, त्यसैलाई छायाङ्कन गरेर संस्कृतमा श्री रङ्गदेशिक स्वामीजीले अनेक प्रकारका तेलुगुमा, तमिलमा, कन्नडमा, इङ्ग्लिसमा, हिन्दीमा शङ्कराचार्य स्वामीजीले यसैको भावलाई श्री बलभद्राचार्य स्वामीजीले लेखिबक्सेको र हाम्रै समूहले, रामानुज दर्शन सेवा समूहले, त्यस बेलामा त रामानुज दर्शन प्रकाशन समूह थियो, त्यस बेलामा छापिएको जुन हो प्रिन्ट भएको यो महान ग्रन्थ, अलभ्य ग्रन्थ हो, वास्तवमा धेरै ठुलो कार्य हो। यसरी नेपालमा मूल पनि संस्कृत पनि र नेपाली पनि छापिएको ग्रन्थमा यो दासको दासले गुह्यहरू छापिएको पहिलो ग्रन्थ हो। र त महेन्द्रनगरका स्वामी हो भक्तुन्त चुडामणि स्वामीजी उहाँले संस्कृतलाई र कवितालाई, मूल भाषाको कवितालाई भावानुवाद र व्याख्यालाई लेखिबक्सेको छ आजभन्दा धेरै वर्ष पहिले। ती ग्रन्थ पनि प्रचार प्रसार छ। त्यहाँ विशेष अर्थलाई बुझ्नको लागि ग्रन्थ पनि हेरे हुन्छ। कहीँ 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 अर्थहरू फरक फरक भए तापनि यथार्थ भक्तिपरक आलवारको जुन भाव हो त्यो भाव त्यहाँ पनि हामी भेट्न पाउँछौँ। तर यो जुन ग्रन्थमा हाम्रो हातमा ग्रन्थ आउनुभएको छ, ग्रन्थमा सठिक अर्थ त्यहाँ छोटो अर्थ, अति मिठो अर्थ, छोटो व्याख्या गर्नलाई त्यही शब्दबाट नै व्याख्या गर्न पर्याप्त छ, त्यही गर्नु पनि पर्दैन। त्यही कारणले आज पहिलो शतकको तेस्रो दशक आज आलवार सन्निधिमा उहाँ सबैतिर नवतिरुपति भनिन्छ कि आलवार तिरुनगरीमा पुग्नु एकैछिन नवतिरुपतिमा सबै तिरुपतिका भगवानहरूलाई, नवतिरुपतिका भगवानहरूलाई आलवारले निमन्त्रणा पठाएको विशेष भगवानको लागि पोसाक, भगवानको लागि बहुमान, सबै वरिपरि क्रमशः घुम्दै दाहिने परिक्रमा गर्दै पहिले श्री वैकुण्ठमा अनि भूमिपाल भगवानमा, अनि त्यसपछि मकराकृति कुण्डलमा, अन्नन कोइलमा घुम्दै घुम्दै तीन तिरुपेरै गर्दै पर निकै पर नत्तम पेरुङ्गुलम नाम गरेका दिव्यदेशहरू घुम्दै घुम्दै भगवान मधुरकवि आलवारको अवतार स्थल वैत्तमानिधि भगवानको दिव्यदेश विराजमान त्यहाँ सबैतिर निमन्त्रणा आएर अनि आदिनाथ भगवानलाई पनि त्यो निमन्त्रणा टक्राइएको छ। कहिले त भन्दा अब आउने जुन 26 गते हो नि, 26 गते सबै भगवानहरू 9 जना भगवानहरू, 9 जना जाल गौरजीमा चढेर भगवान। हामी पनि आलवारकै सम्झनामा, आलवारकै उत्सव प्रारम्भ भएकै दिनबाट भनौँ, हामीले 15-16 गते दिनदेखि नै यो विवाहमुडी प्रारम्भ गर्दैछौँ सहस्रगीतिलाई। आज हामी तेस्रो दशकलाई पाठ गर्दछौँ, होइन? तेस्रो दशकलाई, प्रथम शतकको तेस्रो दशक। आज मलाई कसले साथ दिन्छ? दिदीहरू त उहाँ श्रीवनमा अभिभावक हुन्छ क्या अरे, शिला दिदी, गोदा दिदीहरू। अब मैले उच्चारण गरेकालाई साथ दिनु, जसले एकपल्ट उच्चारण गर्छ त्यसलाई तीनपल्ट उच्चारण गर्ने यो तमिल प्रथा भएको हुनाले श्री रामानुजाय नमो अस्मद्गुरुभ्यो नमः। तेस्रो दशकको पहिलो गाथा 12 पृष्ठमा, यो सहस्रगीति ग्रन्थको पेज नम्बर 12 हेर्ने, पत्तुडै भनेको ऐरवरको एडियवन, भगवानमा भएका सुलभताको युक्त भएका यी गुणहरू भगवान कति सुलभ हुनुहुन्छ भनेको खास गरी ल आवृत्ति गरौँ। मदे रामानुजाय नमः, मदे रामानुजाय नमः। नम्बालवार 258 पेजमा यसको अवतारिका छ। लक्ष्मी भाजीले सोध्छिन् यसको सारांश कति भनेर। यो अवतारिका पढ्दाखेरि नि पहिलो शतकको तेस्रो दशक भनेर लेखेको छ 258 पृष्ठमा अवतारिका। अवतारिका हजुरले हेर्ने यो दशकमा के भनिँदैछ अथवा आलवारले के भन्दै हुन्छ, भगवान्लाई कुन स्वरूपको वर्णन गरिन्छ, कस्तो स्वरूपको वर्णन गरिन्छ भन्ने कुरा सरलमा लेखिएको छ। यो सरल दासले पढ्छु, नेपाली छ भनिरहनु पनि पर्दैन अर्थ। प्राय भगवान्को यो शतकमा, यो दशकमा, पहिलो दशकमा भगवान सर्वश्रेष्ठ भइबक्नुहुन्छ। भगवानको परत्वको वर्णन गर्नु, परत्व भनेको सबैभन्दा अति श्रेष्ठ, तुलना गर्नलाई नमिल्ने भगवान। भगवान वेद प्रतिपाद्य, उपनिषद प्रतिपाद्य, धर्मशास्त्र प्रतिपाद्य, अलवार आचार्यहरूले सबैले प्रतिपादन गरिबक्छु भगवान नै सर्वश्रेष्ठ भइबक्छ। पहिलो दशकको सार। अब दोस्रो दशकमा बिडुमिन सेद बिडु सेद जुन प्रारम्भ गरेको छ, यस्ता भगवानलाई प्राप्ति गर्नको लागि तिमीहरूले अहङ्कारलाई र ममकारलाई त्याग, अथवा आफूले नै अहङ्कार र ममकार त्याग्नुपर्छ। तबसम्म अहङ्कार र ममकार त्यागिँदैन, भगवानले हामीलाई हेरिबक्छन्, भगवानका हामी बन्दैनौँ। नै भगवान सम्पन्न भइबक्सेका सबैभन्दा श्रेष्ठ परमात्माको तिमीहरूले दया समाश्रय गर। आलवारले दोस्रो दशकमा त्यही भनेको तात्पर्य पनि त्यही हो, होइन? शरणागति गर्नै पर्छ, शरणागति नगरिकन मोक्ष हुन्न। चाहे ब्रह्मा होस्, चाहे अरू अरू देवता, बडे बडे देवता महापुरुषहरू हुन्, जबसम्म शरणागति चेतनले गर्दैन यो बाबु हो, त्यस कारण शरणागति गर, कुनै परमात्माको गर भनेर आलवारले भगवानलाई नबिर्सिकन, अहङ्कारलाई ममकारलाई बिर्सेर परत्व भएका भगवानलाई नबिर्सिकन तिमीहरूले कुनै भगवानको शरणागतिलाई स्वीकार गर। त शरणागति भनेको यस्तो वस्तु हो, तिमीले हिजो पनि सुन्यौ, यस्तो वस्तु हो जुन वस्तु चाहिँ अत्यन्त प्रभावशाली हुन्छ, प्रभावशाली ब्रह्मास्त्र जस्तो। त्यही ब्रह्मास्त्र प्रयोग गरिसकेपछि अरू कुनै प्रकारको अस्त्र शस्त्र प्रयोग गर्नु पर्दैन, तर ब्रह्मास्त्रमा महाविश्वास भयो भने ब्रह्मास्त्रले काम गर्दछ। यो आलवार त्यही भनेको छ, यस्तो महान ब्रह्मास्त्रयुक्त भएको शरणागतिलाई तिमीहरूले त्याग गर्छौ, जबसम्म शरणागति गर्दैनौ तबसम्म तिमीहरूले भगवानलाई प्राप्ति गर्न सक्दैनौ। प्रकृतिको मोहमा रुचि हुँदाखेरि मोक्षमा बाधा हुन्छ। तर प्रकृतिबाट वैराग्यहरू सुन्नु है, प्रकृतिबाट वैराग्य भयो, संसारमा केही पनि रहेनछ भनेर आत्माको गुणको अनुभव गर्न थाल्नु। अब त पापमा विज्वर विमृत्यु विशोक भन्ने 8 प्रकारका गुण छन्। आत्मामा परमात्मामा बराबर गुण छन्। हिजोको है, हिजो दशकको कुरा बुझ्यो भने अनि आजको बुझिन्छ कि हिजोको दशकको। अब के भयो त, जबसम्म प्रकृतिलाई छोडेको थिएन, भगवान्को चिन्तन गरेन, प्रकृति छोड्ने बित्तिकै प्रकृति केही रहन्छ, प्रकृतिमा दोषै दोष रहेछ। अरे अब वैराग्य लाग्यो भनेर आत्माको अनुभव गर्न थालेको, आत्मामा महान गुण देखेर आत्मैमै लट्ठ भएछ क्या, परमात्माको चिन्तन गर्न पाएन। हामी सुन्यौँ नि, अष्टाङ्ग योगको अभ्यास गरेर केवल आत्मा जीवात्माको मात्रै ज्योतिको उपलब्धि हुँदाखेरि भगवानसँग ठगियो बिचरा, शाश्वत भगवत आनन्दलाई उसले प्राप्ति गर्न पाएन। प्रकृतिको अन्तिममा बिचरा त्यो बरु नित्य प्रकृतिमै बसेर बरु नास्तिकै भएर संसारमै बस्दाखेरि बरु फाइदा छ अरे। के फाइदा छ त भन्दा क्रमशः कुनै न कुनै बेला जन्म जन्मान्तरमा शरणागति भएर त्यो चेतनाले मोक्ष पाउला, तर आत्माको मात्रै अनुभव गरेर कैवल्य मोक्षतिर जानु भने त्यसले कहिले पनि मोक्ष गर्न पाउँदैन। किन प्रलयमा त्यो जुन आत्माको अनुभव गर्नेवाला कैवल्य मोक्ष हो, कैवल्य मोक्ष प्रलयमा पनि नष्ट हुन्छ। त्यस कारणले भुलेर पनि त्यो कैवल्य मोक्षतिर नजानु भनेर गोदामाजीको पिताजीले पनि अण्डकुलत्तु कतिपदियाघि असुररी कदरै भनेर प्रारम्भ गरेको छ। नाडु नगरमुम ननगरिया, नाडु भनेको प्रदेश, ननगरिया नाडु नगर, नगर भनेको नगर सहर, नाडु प्रदेश, नगर भनेको सहर, ननगरिया भनेको सानो सानो गाउँमा उत्पन्न भएका व्यक्तिहरू पनि कैवल्यको बाटोतिर नगइकन नमो नारायणाय बिन्द्रु अष्टाक्षर मूल मन्त्र जप्ने योग्यता बनाओ। तिमीहरूले धेरैपल्ट त्रुटि भयो भने पनि धेरैपल्ट संसारमा जन्मिरहनु पर्दैन, भगवान्ले तिमीहरूलाई मोक्ष दिइबक्नुहुन्छ। घटना सुनेको यदि होइन, त्यस कारणले आलवार पनि त्यही भनेर बक्सिन्छ, जीवात्मा भगवान्को शेष हो, भगवान् शेषी हुने बक्सिन्छ। शेष र शेषी भावको सम्बन्ध भनेको जडमा पनि हुन्छ, जड भनेको यी पुस्तकहरूमा पनि त भगवान्को शेषत्व भाव छ। त्यो प्राण भएको चिजमा, प्राण नभएको चिजमा पनि त जस्तै हाम्रो मोबाइल हरायो भने हामी कति खोज्छौँ, त्यस्तै हामी भगवान्को मोबाइल जस्तो हुनु पर्यो अरे क्या। हामीले भगवान्लाई खोज्ने होइन, औँठी हरायो भने, सुनको औँठी हरायो भने होइन, मोबाइल हरायो भने अरे छटपट हुन्छ, यता गएर कहाँ थियो, यहीँ राखेको थियो, स्विच अफ हो कि के हो, साइलेन्ट हो कि क्या हो, ल कसरी चोरेर पो लगेको, फोन पनि उठ्दैन भनेर हामी कति आत्तिन्छौँ होइन। मोबाइल हरायो भने होइन, सबै चिज हरायो भने त्यति चिन्ता हुँदैन। आजकल यो मोबाइल हरायो भने सब मान्छेले खाना पानी सबै छोड्छ। त्यस्तै अरे भगवान्को हामी मोबाइल जस्तो परतन्त्र हुनु पर्यो ज्ञानले। सकिन्छ, गाह्रो छ नि होइन। मोबाइल जस्तै हुनु पर्यो ज्ञानले, अज्ञानले होइन। जसरी यो कलम मेरो परतन्त्र हो, मैले यसलाई जहाँ पनि राख्न सक्छु, कानमा राखे पनि ठिकै भन्छ, टाउकोमा राख्दैन केही भन्दैन, छातीमा राख्छ भने केही भन्दैन, उचारो भने पनि केही भन्दैन। यस्तै बनिदिनु पर्यो अरे भगवानको शेषी, परमात्माको शेष भनेको यो कलम जस्तो बन्नु पर्यो, अरू बन्न सक्छ अरू भनेर आलवारलाई उपदेश दिइबक्सेदैछ आफ्नो मनलाई। त्यस कारणले हेर सबै कुरालाई जसरी आफ्नो सम्पत्तिको सुरक्षा आफै गर्दछन् चेतनले, मालिकले गर्छ, म शेष हो बिचरा, मैले सम्पत्तिको रक्षा म आफै गर्नुपर्छ भनेर हामी शेष भएका आफ्ना सन्तानलाई चाहिँ मेरो कर्तव्य हो अथवा कहीँ छोडेर जान्न भन्छौँ भने भगवान्लाई सबै चिजलाई रक्षा गर्नेवाला उहिले अनादिदेखि भगवान्को शेष भएको जीवात्मा भगवान्ले सुरक्षा गरिबक्छ। तर भगवान्को आश्रय त तिमीहरूले दिनु पर्दछ। छोरो छ, छोरो उदण्ड भएर धुद्धकारी बनेर हिँड्छ भने त्यो छोरोलाई आमा बाउले पनि माया गर्दैन। त्यस कारणले आश्रित बन, भक्तहरूको साथमा मिल्नको लागि सद्बुद्धि प्रदान गर्नको लागि भगवान्ले धेरैपल्ट अवतार लिएको हुन्छ। अवतारलाई तिमीहरूले दोष नदेऊ। हिजोको अन्तिममा त्यही भन्नुहुन्छ।
चिसो आएको होइन।
यस्ता छालाहरूमा भन्नु रे सारा सम्पत्ति जे जे छन् सबै भगवानका हुन् है, मेरा कोही पनि होइनन्। अन्तिममा भगवान अनन्त गुणका सागर भगवानको शेष भएका सबै सम्पत्ति पितरम मातरम टाउकोमा राखेर हामी शरणागति गरेको दिन त भनेका थियौँ नि होइन, अब बिर्स्यौँ हामीले। टाउकोमा राखेर भगवान यहाँ राखेर पितरम मातरम दारन पुत्रान बन्धुन सखीन गुरुन रत्नानि धन धान्यानि क्षेत्राणि च गृहाणि च सर्वधर्मांश्च सबै धर्मलाई, सर्वकर्मांश्च सबै कर्मलाई सन्त्यज्य सबैलाई त्यागेर हे भगवान लोकविक्रान्त चरणौ शरणन्ते व्रजम विभो, हे विभो, हे व्यापक भएका हे भगवान, हजुरकै चरणारविन्दमा शरणागति छु भनेर तिमीहरूले जुन सम्झेका थियौ जुन बेलामा प्रपत्ति गरेका थियौ त्यही प्रपत्ति अहिले सम्झ, तिमीहरूको आत्माको उद्धार हुनेछ। जीव कहिले पनि भवसागरमा पर्दैन भनेर आलवारले जुन उपदेश दिइबक्छु नि हिजोको दशकमा, कुरा बुझ्नुभयो। अब ती जीवहरूको भावलाई आलवारले बुझिबक्छ। मैले यति उपदेश गरेँ, तिमीहरूले शरणागति नगरिकन तिमीहरू हुँदैनौ, संसारमै तिमीहरू भौतारिरहेका छौ। अब मैले भनेका यी कुरा यी संसारीहरूले बुझे कि बुझेनन् भनेर आलवारले यसो ध्यान गरेर आँखा हेरेर बाहिरपट्टि हेरिबक्छु अरे क्या, एउटा भाव बताएपछि हेरेपछि त कोही पनि चेतनहरू संसारपट्टि नै फर्किरहेका छन्। त्यति कराउँदा पनि यी आलवारले के भन्नुभयो हामीलाई, के भन्दै हुनुहुन्छ, हामी एकैछिन त सुन्नु भनेर कोही पनि त्यो तित्रीको बोटको नजिकै, इम्लीको बोटको नजिकै कोही पनि आएनन्। आफै समस्त भएर अब भन्नुहुन्छ परत्वको वर्णन गर्छ वेदहरूले, वेद पढ्न सकिँदैन, उपनिषद पढ्न सकिँदैन, धर्मशास्त्र कति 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 गहिरो छ, इतिहास झन् लामा छन्, पुराणहरू झन् कति छन्, कति 18 पुराण 18 पुराणहरू हामी सक्दैनौँ भनेर बिचराहरू आउन सकेनन् क्या। र पहिले भनेको कुरा यिनीहरूले बुझेन, शरणागति भनेको के हो, कसलाई प्राप्ति गर्नु भन्ने कुरा बिचराहरूले कहिले नसुनेकाले के बुझ्छन् होइन, कहिले नसुनेकाले सहस्रगीति एकैपल्ट सहस्रगीति सुन्यो भने केही पनि बुझिँदैन। पुस्तक त छ नि, आफ्नो सबैको घरमा छ, आफू आफूले हेर्ने भयो भने यो नेपालीको भावहरू पनि बुझ्न सकिँदैन। त्यस कारणले मैले भनेका कुराहरू यिनीहरूले बुझेनन् होला भनेर आलवारले भनेको छ। अब यो गाथा गाइयो र तिमीहरूलाई भगवान्लाई प्राप्ति गर्नको लागि कुनै प्रकारको अप्ठ्यारो छैन, भगवान सर्वसुलभ होइन। किन भगवानको स्वरूपलाई देखाएर, भगवानमा भएका ती गुणहरूलाई देखाएर चेतनलाई लोभ्याउनु पर्यो नि भगवानका नजिकै जानलाई। भगवानमा गुणै छैन भने होइन, भगवानमा आकर्षण गर्ने जुन शक्ति नै छैन भने कुन जीव भगवानको नजिकै पर्दछ? केही पनि पर्दैन, नजिकै आउँदैन। भगवान अलिकति गल्ती गर्यो भने भगवानले दण्ड दिने, तिमीहरू मेरो नजिकै नआऊ भने परत्व, स्वामित्व, सर्वसामर्थ्यत्व नाम गरेका यी गुणहरूको अगाडि जीव पर्नै सक्दैन अरे। मैले घोर अपराध गरेको छु, भगवानबाट छुट्टिएर भगवान ईश्वरको सत्तालाई नमानेर पर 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 भएको छु भनेर जस्तो छोरो गल्ती गरेपछि पिताको नजिकै आउन सक्दैन डरले, त्यस्तै यो चेतन भगवानको नजिकै आउनै डराउँछ अरे। भगवानमा भएको सर्वशक्तित्व होइन, सर्वशक्तित्व ज्ञान छ नि भगवानको, सर्वपराक्रमता, सर्वसमर्थता, सर्वरक्षत्व नाम गरेको वीर्य, तेज इत्यादि नाम गरेका गुण देखेर चेतन कहिले पनि नजिकै आउनै चाहेन अरे। आलवारले भन्नुहुन्छ बिचराहरूले यो गुणलाई देखेर नजिकै आएनन्, भगवानमा भएका अरू गुणको म व्याख्या गर्छु भनेर। अब यो दशकमा, यो दशक भनेको यो तेस्रो दशकमा भगवानको सुलभताको गुणको व्याख्या गर्छु। हेर्नु है, अब 258 यो भूमिका सुनेपछि अनि बल्ल बुझिन्छ, सजिलो छ। हेर्नु, पहिलो शतकको तेस्रो दशक, सबैले आज रमा आमाजी पनि आइबक्छ, जय श्री कृष्ण। भगवानको सौलभ्यको निरूपण सुन्नु है। पछिल्लो दशकमा आलवारले संसारीलाई भगवानको आश्रय ग्रहण गर्न सल्लाह दिनु होइन, अघि भने नि। अब यो शङ्का उत्पन्न हुन्छ कि परात्पर भगवानको आश्रय हामी जस्ता क्षुद्र तथा कीट प्राय जन्तुले कसरी गर्न सक्छ, किरा बराबर अरे क्या भगवानको अगाडि त हामी। यसको सुन्दर उत्तर आलवार आफै दिइबक्सिन्छ, दिनुहुन्छ। हो, सत्य छ, भगवान साक्षात् लक्ष्मीपति परमसत्व समाश्रय उभय विभूति नायक एवं पुरुषोत्तम हुनुहुन्छ। हात खुट्टाले अशक्त स्वयं हात्तीमा चढ्न सक्दैन। जसरी हात खुट्टा छैन भने बिचरा हात्तीमा चढ्न रहर छ, हातमा चढ्नै सक्दैन, घोडै छैन, हातै छैन, कहाँ समाज कहाँबाट चढोस् होइन। हात खुट्टाले अशक्त भएको व्यक्ति स्वयं हात्तीमा चढ्न सक्दैनन्। तर के छ, यदि हात्ती स्वयं नम्र भएर उसलाई आफ्नो सुँडले पिठोमा चढाउन राजी भयो भने अनायासै ऊ हात्तीमाथि चढ्न सक्छ। बुझ्यो नि? यसरी नै दृष्टान्त है, यसरी नै श्री भगवान श्रीमन्नारायण पनि आफू नम्र भई भक्तजनका लागि अत्यन्त सुलभ भइदिनु। अतः यस्ता नम्र भगवानको भजन गर्न किन पछि पर्ने, यस्तो उपदेश दिइबक्सिन्छ चाहिँ त्यहाँका संसारीहरूलाई। र भगवान टाढा भइबक्छन् न। यसरी हात्तीमाथि चढ्ने व्यक्तिले हात्तीमाथि चढ्न सकेन भने हातले सुँडले उठाएर पनि आफूमा चाह्यो भने, भनौँ न, चाह्यो भने उसले सुँडले उठाएर पनि आफूमाथि राख्न सक्दछ। जस्तै त्यस्तै प्रकारले भगवान पनि अति नम्र भएर सुलभ भएर आओ मलाई प्राप्ति गर भनेर भगवान नजिक आइबक्छ।
यस्ता नम्र भगवानको भजन गर्न किन पछि पर्छौ, किन पछि पर्ने? जो प्राणी कल्याणका लागि सदा लागिरहन्छ त्यसका लागि एकमात्र भगवान नै यस्तो हुनुहुन्छ जो अत्यन्त श्रेष्ठ भएर पनि सुलभमा अति सुलभ भइदिनु, सजिलोमा पनि महान सजिलो। त्यहाँ यी दुवै गुण श्रेष्ठ र सुलभ मध्ये केवल एउटाले मात्र दिव्य अनुभव हुँदैन। भगवान सर्वश्रेष्ठ पनि होइबक्सिन्छ र सर्वसुलभ पनि होइबक्सिन्छ। संसारमा त देखिँदैन, ठुला मान्छे सुलभ हुँदैनन्, बडे बडे राजा महाराजहरूको नेताहरूको दर्शन गर्न कहाँ पाइन्छ, त्यो ठुला हुन् दर्शन पाइन्न भन्ने भनिन्छ। त्यस्तै हो भने भगवान त्यसो होइन अरे, म सर्वश्रेष्ठ पनि छु, ब्रह्माजीभन्दा पनि ठुलो छु, आकाशभन्दा पनि ठुलो छु, तर सुलभमा अत्यन्त सुलभ छु, सजिलोमा महान सजिलो पनि छु। त्यस्तो भन्नु कसको लागि त भन्दा उत्तर दिनुहुन्छ, शरणागति चेतनको लागि मात्र भगवान सुलभ भइबक्छन्, किनभने शरणागति ठुलो महत्त्व छ। यी दुवै गुणहरू श्रेष्ठ र सुलभ मध्ये केवल एउटाले मात्र दिव्य अनुभव हुँदैन। सुलभलाई मात्र हेर्ने, सुलभ भनेको सजिलो गुण भगवानलाई हेर्ने हो भने र यो हेर्न सक्यो, नजिकै जान सकिन्छ होइन। श्रेष्ठ गुण हेरे पनि त हुन्छ, ठुलो भएको हुनाले भगवान्ले उहाँलाई हामीले प्राप्त गर्न सक्छौँ भन्ने श्रेष्ठ गुणको अनुसन्धान गरियो भने त भगवान्को नजिकै जीवात्मा जानै सक्दैन। तरले भनौँ न, परत्वको दर्शनले उत्पन्न भएको जुन सङ्कोच छुटाउनलाई सौलभ्य गुणको आवश्यकता पर्छ। भगवान धेरै ठुलो हुनुहुन्छ, परत्व गुण भनेको ठुलो क्या, ठुलोपना, ठुलोपना भएको भगवानको जुन उत्पन्न भएका जुन एउटा सङ्कोच हो, जीवात्मा नजिकै जान सक्दैन, त्यसलाई छुटाउनको लागि भगवानमा एउटा गुण छ, सौलभ्य गुणको आवश्यकता पर्छ। तथा सौलभ्य दर्शनबाट उत्पन्न हुने तिरस्कार रोक्नका लागि परत्व गुणको आवश्यकता पनि पर्छ। सौलभ्य दर्शनबाट उत्पन्न भएको जुन तिरस्कार, भगवान त सजिलो हुनु त जति बेला गए पनि जे गरे पनि जस्तो गरे पनि हुनु पर्दो रहेछ भनेर अलिकति तिरस्कृत हुनुहुन्छ कि तिरस्कृत भावना आउँछ कि भनेर भगवान परत्व पनि भइबक्सिन्छ। दुईटै गुणको आवश्यकता। अब यहाँ प्याराग्राफ चेन्ज भयो, हेर्नु 258 पेजमा, हाम्रा पूर्वाचार्यका गोष्ठीमा कदाचित यो चर्चा उठ्यो, भगवान सुलभ हो कि भगवान परत्व हो भन्ने चर्चा उठेछ आलवारको गोष्ठी, आचार्यको गोष्ठी। भगवानको स्वाभाविक गुण कुन हो त, परत्व हो कि सौलभ्य हो, निर्णय गरियो। सौलभ्य नै मुख्य र स्वाभाविक गुण हो भनेर निश्चय भयो। परत्व गुण त के हो त भन्दा परत्व गुण त सौलभ्यको शोभा मात्र हो अरे, परत्व नभइकन सुलभताको शोभा मात्र अरे क्या त्यो परत्व गुण। जस्तै अतएव भक्तजन भक्त भगवानलाई आश्रित परतन्त्र भक्त पराधीन इत्यादि बिरुदावली दिँदै स्तुति गर्नु। आलवारहरूले, भक्तजनहरूले, भागवतहरूले, आचार्यहरूले भगवान आश्रितका परतन्त्र होइबक्छ, भक्त पराधीन होइबक्छ भनेर हाम्रा आचार्यहरूले बिरुदावली बहुमान, बिरुदावलीको बहुमान दिँदै स्तुति गर्नु। भाग्यवान भक्तजन भगवानको सौलभ्यको चिन्तन गरेर आनन्दले द्रवित हुनु। भाग्यमानी भक्तहरूले आहा भगवान यति सुलभ हुनुहुन्छ भनेर डोरीले बाँध्दा पनि बाँधिने, कान समात्दा पनि आँखाबाट आँसु निकाल्ने, माखन चोराखेरि गोपिनीले तिरस्कार गर्ने, समातेर लगेर यशोदा माताको नजिकै लाने, सुलभ बनिदिने, गोबर पनि उठाइदिने होइन, सिटीमा ढाकीमा उठाइदिने, यस्तो प्रकारको कार्य भगवानको त्यो सुलभताको कार्यको अनुसन्धान गरेर आलवारहरू आचार्यहरू आनन्दित हुनु। जस्तै अर्को बताउनुहुन्छ, शिशुपाल जस्ता आसुरी प्रकृति भएकाले यो भगवानको महागुणको निन्दा गर्छ, सौलभ्य गुणको निन्दा गर्छन्। कसले? शिशुपाल जस्ता आसुरी व्यक्तिहरूले। सबैका उपयोगका लागि बनाइएको तलाउमा भाग्यहीन अज्ञानी व्यक्ति ज्ञान नभएर डुबेर मरेको पनि थाहा पाइन्छ। पानी बनाइदियो, सबैले कुवा खनिदियो, कुवामा त पोखरी बनाइदियो, एउटा व्यक्ति गएर डुबेर मर्छु भने डुबेर मर्यो, डुबेर मर्न त त्यो पोखरी बनाएको होइन, ल पानी सजिलो पानी सबैले प्रयोग गर्नु भनेर बनाइएको। त्यस्तै भगवानको सौलभ्य नाम गरेको गुणले सबैलाई आफू नजिकै पार्नलाई भगवानले त्यो गुणले प्रकाशित गरिबक्सेको, शिशुपालले चाहिँ द्रोह गर्छ, त्यसैको त्यो महान गुणको निन्दा गर्छ नि, त्यस्तो भन्नुहुन्छ। हामीले देखेका छौँ सबैको अनुकूलताका लागि बालेको बत्तीमा पुतली स्वयं परेर मर्छ। बत्ती बालेको भगवानको सेवाको लागि बत्ती बालिन्छ, पुतली आएर मार्न त बालिएको होइन, तर पुतली आएर म राम्रो छु तँभन्दा भने झ्याप निभाइदिन्छु भन्छ, आफै समाप्त हुन्छ। त्यस्तै भगवत गुणहरूमा पनि यही न्याय लाग्छ है। हेर्दै जानु, दासले पढेको हेर्दै जानु। त्यही पराङ्कुश परकाल आदि दिव्य सूर्य वर्ग त परत्वको अपेक्षा यही सौलभ्यको अनुभव गर्न अति रुचाउनुहुन्छ। यहाँ पराङ्कुश पनि भनेको षड्को सूर्य, परकाल आदि आलवारहरू भगवानको यो गुणको अनुसन्धान गरेर धेरै रुचाइएको छ। भगवान पनि यही महागुण प्रकाशनार्थ श्री रामकृष्ण इत्यादिको अवतार दिनुहुन्छ। बीच बीचमा प्रभु सेतुबन्धन, गोवर्धन धारण इत्यादि परत्वको सूचक, पुतनालाई संहार गर्ने, शकटासुरलाई संहार गर्ने, कंसलाई पछार्ने, गोवर्धन पर्वतलाई उठाउने जुन कार्य गरेको हुन्छ, यो भगवानको परत्व कार्यहरू क्या, श्रेष्ठता कार्य र अति मानुष्य कार्य हो। आफ्नो सौलभ्यताको शोभा बढाउनको लागि गर्ने गर्नुहुन्छ भगवान, अन्यथा परत्व रहितको सौलभ्यता पनि तिरस्कारको पात्र नै बन्दछ। टाढा विवक्षिन्छ भगवान, धेरै पर विवक्षिन्छ भनेर कसले अनुसन्धान गर्छ? र सुलभ भयो भने भगवान परत्व भएर पनि सुलभ बनिबक्छु भनेर सबैले आदर गर्छन् परमात्मालाई। फेरि अर्को बताउनुहुन्छ, जस्तै माखन चोरी प्रसङ्गमा आफूलाई समात्न दौडेकी यशोदा आमासित डराएर भाग्ने बाल श्रीकृष्णले बाटैमा दधी भाण्ड नामक ग्वालालाई मोक्ष दिनु। साथै एकपल्ट ओखलमा बाँधिएर आँगनमा घिस्रिने प्रभुले यमरार्जुन वृक्ष उखेलेर कुबेरका पुत्रहरूलाई सापबाट मुक्त गर्नु। भगवानका यस्ता लीलाहरू अनन्त छन्। यसबाट के शङ्का हुन्छ भने भगवानको स्वाभाविक गुण परत्व हो अथवा सौलभ्य हो। यसो विचार गर्ने हो भने त प्रभुका सबै गुण स्वाभाविकै हुन्, एउटा पनि आरोपित होइनन्। तथापि रसिक भक्तहरू त्यसमा पनि प्रधान अप्रधानको चर्चा गर्ने गर्छन्। कुन प्रधान हो त? भगवानको श्रीमुखकै वचन छ, तस्याहं सुलभः पार्थ। भगवानले भनेको पाण्डवको दूत बनेको भगवानले अर्जुनलाई भनिबक्सिन्छ, अर्जुनको सारथी बने म, के त सुलभ भएर भगवानको सारथी बन्यो। द्रौपदीको रक्षाको लागि यद्यपि द्रौपदीलाई आफ्नो सम्पत्ति भनेर अर्जुनले पनि हेर्नु, वैष्णव भनेको भगवानको सम्पत्ति, कसैको सम्पत्ति होइन। वैष्णवी भने कि द्रौपदी मेरी पत्नी हुन्, मेरी पत्नी भनेको मेरो सम्पत्ति भनेर युधिष्ठिरले राखे, भीमसेनले छोडे, अर्जुनले छोड्नुहुन्न थोरै। किन? अर्जुन त ज्ञानी हुनुहुन्थ्यो, इन्द्रका छोरा होइन, विश्वपितामहका शिष्य, उता फेरि धौम्यका शिष्य, महान ज्ञानी परमात्माले उपदेश गरिबक्सेको यस्ता अर्जुनले पनि मेरी सम्पत्ति हुन्, दाजुले जुवामा राख्नुभयो भने छोड्नुहुन्न थोरै क्या। सामान्य धर्मले दाजुको आज्ञालाई उल्लङ्घन गर्न हुँदैन, तर विशेष धर्म आइपऱ्यो भने त्यो दाजुको आज्ञालाई हेरिरहनु हुँदैन अरे। विशेष धर्म के त? विशेष धर्म के त? विशेष धर्म भनेको वैष्णवको यदि रक्षा हुन्छ भने सामान्य धर्मलाई नहेरिकन विशेष धर्मलाई अवलम्बन गर्नु। यो हेर्नु भएन अरे कसले? अर्जुनले। होइन, कति राम्रो कथा भनेको। अर्जुनले नहेरेको हुनाले अर्जुनलाई म मार्छु, नष्ट गरिदिन्छु, तिमीलाई दुःख दिनेवालालाई भगवान्ले सङ्कल्प गरिबक्छु। द्रौपदी झन् रुन थाल्नु भएछ, अरे के गर्नु नि भगवान्, म एकैछिन रुँदा त हजुरलाई त्यति कष्ट भयो, अब मेरा पञ्च पाण्डव मध्येमा अर्जुनलाई पनि मात्रै मारिबक्छु भने पनि अब अर्जुनले हेर्नुपर्छ तिमीलाई आफ्नो सम्पत्ति भनेर अर्जुनले वैष्णव भएको वस्तुलाई छोडे, मेरी हो नि त्यो, तिमी त वैष्णवी हौ नि त भनेर छोडेको हुनाले म अर्जुन जस्ता सबैलाई नष्ट गर्छु भन्ने भगवान्को सङ्कल्प भयो। द्रौपदी फेरि रुन थाल्नुभयो, भगवान् म त एउटा पति मऱ्यो भने त मलाई सबैले विधवा भन्छन् नि प्रभु, अब के गरिबक्छु त भन्दाखेरि ओहो मैले त यो कुरा ख्यालै गरिनँ द्रौपदी, तिमीलाई विधवा बनाउने मेरो लक्ष्य होइन, अब म के गर्छु त, हजुरले जे गरिबक्छु म हजुरको शरणागति छु प्रभु भनेर द्रौपदी रुन आँट्दा भगवान्ले आफूले गरेको सङ्कल्प, द्रौपदी तिमीलाई तिम्रा पतिहरूलाई जुन मार्ने मैले सङ्कल्प गरेको थिएँ यो सङ्कल्प चाहिँ तिम्रा पतिहरूको विरोधीमा डाउन भनेर भगवान्ले पञ्च पाण्डवका विरोधी कौरवहरूलाई नाश गर्ने सङ्कल्प गरिबक्स्यो चिरहरण गरेको बेलामा। हो, यो गुण के त? यो गुण सुलभ गुण हो। त्यस्तो मार्छु भन्ने अर्जुनलाई गीताको उपदेश गर्नु, अर्जुनले जे जे भन्छ त्यही त्यही मान्नु होइन, बिचको दुईटा सेनाको बिचमा आफ्नो रथलाई राख्नु, मान्नुभयो नि। सेनयोरुभयोरु मध्ये संस्थापय मेच्युत भन्नुभयो, जे भन्नुभयो, दायाँ लानु दायाँ पनि लानुभयो, बायाँ लानुहोस् बायाँ लानुभयो, अगाडि हकाउनुहोस् रथलाई अगाडि पनि हकाउनु भयो, जे जे भने अर्जुनले भगवान्ले त्यही त्यही मानिबक्छु। यो भगवानको सुलभताको गुण हो अरे। हेर्नु के को लागि? वैष्णवको रक्षाको लागि भगवान अत्यन्त सुलभ बन्यो। यही कुरालाई पनि बक्सिन्छ। त्यो भयो महाभारतको दृष्टान्त, अब रामायणको दृष्टान्त पनि त्यही भनेको छ। अहं वेद्मि महात्मानम इत्यादि विश्वामित्रका वचन खण्डन गर्दै श्री रामचन्द्रजीले भन्नुहुन्छ, इमौ स्म मुनि शार्दूल अहम वेद्मि महात्मानं, म भगवानलाई चिन्दछु भनेर विश्वामित्रले भगवानको स्वरूपलाई बताइबक्सन्छ, भगवान श्रेष्ठ हो बक्सन्छ। तर यहाँ भगवानले पनि बक्सिन्छ, म त हजुरको दास हुँ, हामी दास हौँ। इमौ भनेको हामी दुई, हामी दुवै, त्यसको अर्थ हेर्नु तल। इमौ स्म मुनिशार्दूल किङ्करौ समुपस्थितौ आज्ञापय चेष्टं वै शासनं करवाम किम। हामी दुवै राम लक्ष्मण हजुरका सेवक हौँ। भगवानले अघि परत्व भएको भगवानले के भनेको हुन्छ यहाँ? म चिन्छु भगवानलाई, तपस्या नगरिकन भगवानलाई चिनिँदैन। राजपाटमा बसेका, सुख शैलमा बसेका, धेरै पत्नीको उपभोग गर्नेवाला व्यक्तिले भगवान रामलाई कहाँ चिन्न सक्छ र? जटाजुट गरेर वेद पढेर वेदको अर्थलाई यथार्थ मनन गर्दै अष्टाङ्ग योगले सिद्ध भएका व्यक्तिहरूले मात्रै भगवान रामलाई जान्दछन्। राजन तपाईँ जान्नुहुन्न भनेर विश्वामित्रले जुन वचन बोलिबक्सेको थियो नि अयोध्यामा भगवानको निमित्त, भगवानको ठिक उल्टो अरे क्या, त्यसलाई खण्डन गरिबक्स्यो विश्वामित्रको वचनलाई। म त सर्वसुलभ छु, योग्य सेवा हजुरले हामीलाई अराउनुहोस्। भगवान्ले भनिबक्सिन्छ हात जोडेर घुँडा टेकेर, भगवानको यो सुलभ गुण अरे। श्री विष्णु सहस्रनाममा पनि त्यही भनिबक्सिन्छ, विजितात्मा विधेयात्मा भनेको परत्व सूचक हो। शङ्कर भाष्यमा अविधेय आत्मा भनेर पद विभाग गरेर भगवानको यो नामलाई परत्व सूचक बताउनुहुन्छ। तर हाम्रा पराशर भट्ट स्वामीजीले रामानुज स्वामीको भावलाई ल्याएर भगवत गुणदर्पण श्री पराशर भट्ट स्वामीजीले त विधेयात्मा नै पदच्छेद गरेर यसलाई भक्त पराधीनता रूप सौलभ्यको वाचक बताउनुभयो। भक्तको पराधीन हो भक्तिन्छ भगवान भनेर विष्णु सहस्रनामको व्याख्यामा पराशर भट्ट स्वामीले लेखिएको छ। शङ्कर भाष्यमा चाहिँ विजितात्माको अर्थ हुन्छ जितेन्द्रिय, होइन? पराशर भट्ट स्वामी लेखिबक्नुहुन्छ। त्यो पराशर भट्ट स्वामीजीले त भक्त ही जित आत्मा यस्य स, भक्तै भनेको भक्ति हो, भक्तहरूद्वारा जितेको छ आत्मा जसको, अर्थात् भक्तहरूबाट जितिएका भनेर अर्थ लगाउनु। दुईटा अर्थ भयो नि। अद्वैत परक भएका शङ्कराचार्यले एउटा अर्थलाई बक्छ, र रामानुज स्वामीको भावलाई बताउँदै पराशर भट्ट स्वामीले भनिबक्सिन्छ भक्तहरूले जुन भगवानको आत्मालाई जितेका छन्, यस्ता भगवानको नाम हो विजितात्मा। त्यही छ, भक्तहरूबाट जितिएका भने अर्थ लगाउनु। दिव्य प्रबन्धहरूबाट उपयुक्त शिक्षा पाएर भगवत गुणविद्ध भएका कारण नै भगवानले नै अनेक लीला गरेर देखाउनु भएको रहस्यार्थ स्वरूप यस्तो रसमय अर्थ लगाउनु भएको हो पराशर भट्ट स्वामीजीले। उहाँले यहाँ यो सम्झिनुपर्छ के त, यस्तो सुन्दर शिक्षा दिने दिव्य प्रबन्धका खण्डहरूका श्रेणीमा यस दशकको पहिलो स्थान छ। सबभन्दा पहिलो राख्नुहुन्छ अरे यो दशकलाई। त्यसमा पनि पहिलो गाथा त सबै दिव्य प्रबन्धको सारभूत अरे। के छ त यसमा? भगवानको प्रत्यक्ष अनुभव गर्दा अथवा कीर्तन चाहे जति गर्न सकिन्छ सधैर्य गर्न सक्नुपर्छ। कोमल चित्त भएका भक्तलाई त सौलभ्यको चिन्तन सम्भव गर्न पनि असह्य प्रतीत हुन्छ। धेरै ज्ञान भयो कोमल चित्त भएका व्यक्तिहरूले त भगवानको सुलभ गर्दा गर्दै पक्का न फुटेर रुनुहुन्छ, कराउनुहुन्छ। हालबारलाई पनि भोलि पर्सि हामी सुन्दै जान्छौँ, 6 महिना समाधि लाग्छ। कति सजिलो बनेको परमात्मा हजुर, एउटी गोपिनीले डोरीले बाँध्दा पनि कम्मरमा काठो परेको डोरीले कति दुःख होला नि भनेर सुलभको अनुसन्धान गर्दै गर्दै 6 महिना मुर्छा पर्छ। त्यस कारणले कोमल चित्त भएका भक्तलाई त सौलभ्यको चिन्तनसम्म गर्न पनि असह्य प्रतीत हुन्छ। सौलभ्य गुण भगवानको यस्तो हृदय स्पर्शको छ। भगवानका यस्ता गुण केवल सम्झियो भने पनि हृदयमा आनन्दको अनुभव हुन्छ। भाग्यमानीका बारेमा नै ऋषिहरूले भन्नुभएको छ। आह्लाद शीत नेत्राम्बु पुलकीकृत गात्रवान तदा परगुणाविष्ट द्रष्टव्य सर्वदेही। आफ्नो नेत्रबाट शीतल आनन्द आँसु बगाउने, शरीर रोमाञ्च हुने, भगवत गुणको अनुभव गर्ने यस्ता भक्तका दर्शनले हाम्रो शरीर धन्य हुन्छ। यस्ता भक्तहरूमा अग्रगण्य हुनुहुन्छ हाम्रा श्री षट्कोश्वरी नम्मालवार। यो जो यस दशकमा पहिलो पद्य भगवानको माखन चोरी र त्यो चोरीमा आमाले पेटमा दामलाले श्री बालकृष्णलाई बाँधेको प्रसङ्गबाट नै हृदय पग्लेर आलवार मूर्छित हुनु, यही प्रसङ्गमा ल्याउनु। अब के बताइयो त भन्दा पहिलो दशकमा भगवानको परत्वको बारेमा बताइयो। त्यहाँ भगवानको कुनै नाम निर्देश छैन, फलानु फलानु भनेको छैन, जसबाट जगतको सृष्टि भयो, स्थिति भयो, ब्रह्मादि देवताहरूलाई जसले उत्पत्ति गर्यो उहाँ भगवान नै पर भइबक्सिन्छ। अनि अर्को दशकमा विडुमिन सेद भन्यो, हामीले पढेको दशकमा के त भगवानको नाम भनेर नारायण नारायण भनेर लेखिएको छ। तीन कडल नारायण हामीले पढ्यौँ नि, नारायण भगवानको नाम नै सर्वश्रेष्ठ हो। गाथामा लेख्नुहुन्छ दशौं गाथामा वन पुगल नारायण तीन कडल सेरे लेखेको छ। भगवान नारायण नै सबैभन्दा श्रेष्ठ हो निर्देश गरियो। अब यो दशकमा के भन्नुहुन्छ त भन्दा यस्ता नारायण भगवान नै श्रीपति भगवान नै लक्ष्मीपति भगवान नै लक्ष्मीको पति भएको हुनाले तेस्रो दशकमा भगवानको लक्ष्मीपतित्वको कीर्तन हुन गइरहेको छ। अवतार बारेमा कुरा पनि यही दशकमा लेखिएका छन् भनेर हामीले यसको अवतारिका यो दशकको सारांश श्रवण गऱ्यौँ। अब यसको अर्थ सूक्ष्म रूपले सुनौँ। पहिलो गाथामा कत्तुडै भन्ने सम्बन्ध, कत्तुडै भनेको भक्तिले सम्पन्न हुनुभएका भक्त। भगवान प्रेम गर्नुपर्छ भने भगवानमै गर्नु अरे क्या, भगवान गरेको प्रेम चाहिँ धोका दिन्छ अरे। देवताहरूको प्रेममा धोका हुन्छ, संसारको प्रेममा धोका हुन्छ, संसारको प्रेमले बन्धन गर्छ, भगवानको प्रेमले बन्धनलाई फुकाइदिन्छ। भक्ति सम्पन्न दास जनका लागि सुलभ, अरूको लागि भगवान अज्ञेय, अति आश्चर्यमय, लक्ष्मीजीका पनि सादर प्रार्थनीय वल्लभ र दुष्प्राप्य हाम्रा स्वामी मक्खन चोरीको प्रसङ्गमा आफ्नी आमाबाट ओखलमा बाँधिनु भएको बन्धन छुटाउन नसकेर भगवान रोइबक्स्यो भनेर आलवारले त्यो चरित्रको चिन्तन गर्दा आलवारलाई त 6 महिनाको समाधि लाग्यो। यही कुरालाई मधुरकवि आलवार लेखिबक्छन् नि। कन्निनुर चिरुताम्बिनाल कट्टुन्न पन्निय पेरुमायन, गाँठो परेको थियो अरे क्या डोरी। किन त भन्दा एउटा डोरीले बाँध्न आँटेको पुगेन, अर्को डोरीले बाँध्न आँटेको फेरि पनि पुगेर गाँठो पार्नु हो। गर्दै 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 गाँठो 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 भएको त्यो डोरीले त सबै त्यो गाँठो चाहिँ भगवान्को त्यो पेटमा कोमल सानो बालकको भर्खरै 2-2.5 वर्षको बालकको पेटमा बाँध्दा ती गाँठाहरू बिझाए। अरे दया नभएकी गोपिनी, यता परमात्मालाई किन बाँधे कि आफ्नो पछ्यौराले बाँधेको उत्तरीले बाँधेको हुन्थ्यो नि, भगवान्लाई पाउमा बाँधे पनि हुन्थ्यो, दुईटा हात कसेर बाँधिए पनि हुन्थ्यो। अब भाग्दै ल भाग्छस् भनेर दुईटै पाउलाई बाँधिए पनि हुन्थ्यो च्यादरले। गाँठो परेको पाछोलाई बाँध्ने सानो कट्टुन्न पनिय पेरमा एकदम मसिनो डोरी, खिरिलो डोरी अरे क्या, खिरिलो डोरी। त्यो डोरीले बाँध्दाखेरि भगवान्को त्यो पेटमा उदरमा कति कष्ट भयो चिन्तन गरौँ त। कोमल आमाहरूले चिन्तन गर्ने, सानो बालकलाई 2 वर्षको बालकलाई कुनै एउटी दया नभएकी एउटी गोपिनीले गाँठै गाँठो गाँठै गाँठो पारेर गाँसिएको डोरीले बाँध्दाखेरि मेरो भगवान्लाई कति दुःख हो नि भनेर जुन चिन्तन भित्रबाट चिन्तन गर्दाखेरि आलवार त 6 महिनासम्म मूर्छा पऱ्यो। कस्तो कति ज्ञानहरू, कति परिपक्वता, कति सुलभ भगवान्, कति गोपीले बाँध्दा पनि चुप लागेर छापिरहने हो र भाग्नु सकिबक्छ नि त नि। कति भाग्नुभयो कति भाग्नुभयो, अब म आफै बाँधिन्छु भनेर भगवान्ले बाँधिन खोजेको भगवान्लाई चिन्तन गर्दाखेरि आलवारलाई 6 महिना समाधि लाग्छ। यस्तो भन्नु मित्र भावेन सम्प्राप्तम सुलभ हो अरे क्या भगवान्ले भनेको हुन्छ। जस्तो भए पनि मेरो नजिक आएर भगवान् म हजुरको हुँ भनेर भन्नुहोस् न, मनमा अनेक प्रकारका संसारका विषय वासनाहरू विकृतिहरू राखिए पनि भगवान्को नजिक आएकालाई भगवान्ले कहिले पनि त्यागी बक्छ। न त्यजेयम कथञ्चन, शरण आएकालाई म कहिले पनि त्याग्दिनँ। भगवान्को सुलभ गुण हो, दुर्लभ होइन, भगवान्को महान सुलभ। आलवार 6 महिना समाधि गरिबस्छ। त्यही कुरालाई गणेश्वर ताम्बुमा मधुरकवि आलवार लेखिएको हुन्छ। त्यही कुरालाई यहाँ व्याख्या गर्दै यस चरित्रको चिन्तनले प्रभुको यो कस्तो विचित्रको सौलभ्य हो अरे ला भन्ने अनुभव गर्दा गर्दै हृदयमा भक्कानिएर आलवार 6 महिनासम्म मोहित र मूर्छित हुनुभएको प्रसङ्ग पनि हामी दिव्य प्रबन्ध आदि ग्रन्थमा अनुभव गर्न सक्छौँ। यो कुरालाई आचार्यहरूले हामीलाई भनिबक्छ। यहाँ त लेखिएको छैन, तर प्रसङ्ग अनुसार परम्परा अनुसार यहाँ आलवार 6 महिना समाधिमा 6 महिना ग्रन्थ अगाडि बढेन अरे। उता 20 गाथा गाइबक्छु होइन, 21औं गाथा हो यो। जुन गाथा थियो नि पत्रुडै भन्ने गाथा, यो गाथा 21औं गाथा हो। 21औं गाथामा नै आलवार 6 महिना बेहोस हुनुभयो। बिचरा लेख्न आँटेका मधुरकवि आलवार हेरे हेरे उनीहरू बिचरा, खानु छैन पिउनु छैन, रोको रोए, आँखाबाट आँसु निकाले निकाले। अरे भगवान् कति सुलभ बनिबक्सेको प्रभु, सुलभको पनि त एउटा सीमा हुनुपर्छ नि प्रभु। एउटा गोपीले बाँधुन्जेल पनि किन बस्या त? जति बाँध्दा पनि नपुगेको डोरीले भागे भइहाल्छ त्यस बेलामा। अर्को गाँसे अर्को गाँसुन्जेल पनि बसिरहने, फेरि हेर्नु कति सुलभ भगवान्। अर्को गाँस्नु भयो, फेरि अर्को गाँस्नु भयो, अर्को गाँस्नु भयो, कट्टुन्न पणिय पेरुमा आएर भने मसिनो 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 गाँठा गाँठै गाँठा परेको त्यो कमलो त्यो पेटमा वस्त्रमा बाँधेको हुन्थ्यो, हातमा बाँधेको हुन्थ्यो, पाउमा बाँधेको हुन्थ्यो। त्यो चिन्तन गर्दा गर्दै 6 महिना समाधि लाग्यो। मधुरकवि आलवार त पलङ लिएर आलवारको मुखलाई हेरेर बसिरहेको, खानु पिउनु सबै छोडिदिएको। आचार्य बेहोस हुनुभयो। अब के गर्नु, लेख्न बाबु तिमी लेख, म तिमीलाई बताउँछु भनेर लेख्न सुरु गरिबक्सेको। महात्मा नै बेहोस हुनुभएछ। हो यो गाथा। पत्तुडै अडियवर केलियवन पिरर घडुकरिय वित्तघन मलर मघल विरुम्बुर नम अम्बर वेरुम्बेर अरुम्बेरल अडिघल मत्तुरु कडे वेन्डी अलविनिल उरुबेडैया पुण्डु एत्तिरम उरलिनोडु इடைந்துரந்தேங்கிய எடிவே। एउटा गाथाको होइन। अब दोस्रो गाथा, दोस्रो गाथा 2 नम्बर हेर्नु, 260 पेजमा। सौलभ्य नै जसको एकमात्र स्वभाव हो, यस्ता भगवान प्राय सबै योनिहरूमा अवतार लिइबक्छन्। कहिले माछो, कहिले मत्स्य, कुर्म, वराह इत्यादि अवतार लिइबक्छन्। भगवान जुनसुकै योनिमा अवतार लिए पनि मलिन नहुने, भगवानमा कुनै प्रकारको मलिनता हुँदैन। झन् सान लगाइएको रत्न जस्तो उज्जवल गरिबक्छ। सुनमा सान लगाउँदाखेरि आगोमा हालेपछि पानीमा छोप्दाखेरि चनक्क चम्किन्छ नि, त्यस्तै भगवान त जति अवतार लिइबक्सिन्छ अवतारमा भगवानका ती गुणहरू झन् प्रकाशित, झन् प्रकाशित, उज्जवल बन्ने, नित्य कल्याण गुणको युक्त सुप्रसन्न मोक्ष दिने स्वभाव भएको हुनुहुन्छ। भगवान आफ्नो अन्तरङ्ग भक्तहरूको लागि अतिक नजिकै हो, सौलभ्य गुण भगवान शीतल कृपा गर्ने अन्तरङ्ग भयो। मोक्षरूपी फललाई दिनेवाला, आओ म मोक्ष दिन्छु, मोक्ष दिन्छु भनेर भगवान सुलभ बनेर क्या माछो, कुर्म, वराह, नृसिंह भगवान सुलभ बनेर आइपुग्छ। यो बताउनुहुन्छ त्यहाँ आलवारले, मसँग कल्याण गुण छन्, तिमीहरू जति योनिमा तिमीहरू जन्म लिन्छौ म पनि त्यस्तै योनि योनिमा जन्म लिन्छु, तिमीहरूलाई आफ्नो गुणको प्रकाशन गर्नको लागि। हामी के भन्छौँ, हामी त भगवान सुलभ भएर आइबक्सेकोलाई दोष देख्छौँ होइन। नृसिंह अवतार कसले उपासना गर्छ भन्छौँ, त्यो वराह अवतारको किन उपासना गर्ने भन्छौँ, त्यो माछो भगवानको किन उपासना गर्ने भन्छौँ। त्यस्तो भगवान हामीलाई मोक्ष दिनको लागि, सुलभ गुणको देखाउनको लागि भगवान्ले अवतार लिइबक्सिन्छ, हामी चाहिँ दोष मात्रै दिन्छौँ भगवान। अब तेस्रो गाथामा परिपाकबद्ध धर्म मार्गै, तेस्रो गाथामा अमै बुढै अरनेरी भनिन्छ नि, अघि भनियो, मुलुबदुम उयर्वर उयरन्त। अरे भगवान अनेक प्रकारको धर्मको अनुष्ठान गर्ने, भगवानको लागि प्राप्तिको लागि धेरै प्रकारको अनुष्ठानहरू गर्ने भन्नु। त्यो अनुष्ठान गरेर के गर्ने त, महत् पदवी पाएर जगतको सृष्टि संहार आदि गर्न सक्ने ब्रह्माई देवता। ब्रह्माई देवताहरूले अनेक प्रकारको यज्ञ याग आदि गरेर ब्रह्माजीले त यी दक्षिण भारतको काञ्चीमा आएर यज्ञ गर्नुभएको थियो। ठुलो यज्ञ, क भनेको ब्रह्म, अञ्च भनेको पूजा। ब्रह्माले पूजा गरेको हुनाले त्यो क्षेत्रको नाममै काञ्ची भनेर नाम रह्यो नि, काञ्ची नगरी। काञ्ची नगरीमा भगवानको के अरे भगवानको आराधना गर्दै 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 किन आराधना गरेको त ब्रह्माले भन्दा, भगवान मेरो ब्रह्म पदलाई कसैले पनि नलिन पाउन् भन्ने, हराउँछ कि भन्ने डरले त्यो पदमा बस्नको लागि त्यति लोलुपता ब्रह्मालाई पनि। भगवानले पनि बक्सिन्छ, हुन्छ यज्ञ गर, यज्ञ भयो, यज्ञको गुण आउँछ, भगवान आफै निस्किबक्छ। अहिलेको वरदान भगवानले बक्सिन्छ नि, पपा परि मलोल्लास वासिता धर पल्लवम मुखम वरदराजस्य मुग्धस्मित मुपास्मे। उहाँ वरदराज भगवान मुसु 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 हाँसी बक्सेर आइबक्सो ब्रह्मा, उहाँ त अब के गर्ने भगवान यही रूपले सधैँ विराजमान भइबक्सोस् भक्तको लागि भनेर भगवानलाई प्रार्थना गरेको हुनाले ब्रह्माले आफ्नो धर्म अनुष्ठान गर्नको लागि परमात्माकै उपासना गर्छ। इन्द्राई देवताले पनि शिवजीले त आफ्नो शिर काट्दै काट्दै हजारौँ शिर थिए अरे, काटेर भगवान्लाई अर्पण गर्नु पऱ्यो, भगवान मलाई यो शिवत्वलाई रक्षा गरिबक्छु। शिव पनि एउटा पद हो।
शिव भनेको नाम होइन, शिव भनेको एउटा पद हो। त्यो पदको रक्षा गर्नको लागि पनि भगवानले के अरे शिवजीले भगवानको उपासना गर्नुभयो। यो बताउनुहुन्छ यहाँ तेस्रो गाथालाई हेर्नु है। अनेक धर्म अनुष्ठान गरेर महत् पदवी पाई जगत सृष्टि संहार आदि गर्न सक्ने ब्रह्मादि देवका देवता, ब्रह्मादि देवताको देवता तथा त्यस्तै प्रकारले चेतन र अचेतन रूपी सबै पदार्थका वाचक शब्द जसमा पर्यवसित हुन्छन्। शिव भन्नु, ब्रह्मा भन्नु, इन्द्र भन्नु, जति पनि संसारभरिका नाम सबै भगवानमै वाचक हुन्छ। भगवानकै नाम अरे ती। हाम्रो नाम जुन छ नि, हाम्रो नाम कसको नाम त? भगवानको नाम त हो नि, होइन? जसको नाम भए पनि आमाहरूको नाम रमा, देवी, कमला अन्य प्रकारका जो नाम हुन्छन्, सीता, राधा जो नामहरू छन्, यी नाम कसका त? यी नाम त लक्ष्मी माताका हुन्। पुरुषका नाम, कसैको नाम राम प्रभु, कसैको नाम श्याम, कसैको नाम घनश्याम, कसैको नाम विष्णु, कसको नाम? हाम्रो नाम हो र हाम्रो नाम होइन, त्यो भगवानको नाम हो नि। के भन्नु चाहिँ यहाँ सबै भगवानमै, भगवान वाचक शब्दमै पर्यवसित हुन्छन्। अर्थात् देव मनुष्य आदि वाचक प्रसिद्ध शब्दमा एकमात्र लक्ष्य यस्ता महामहिम भगवान नारायणको आश्चर्यमय शक्तिलाई कसले जान्न सक्छ र? भगवान सुलभमा सुलभ यस्ता आश्चर्य शक्तिलाई हामी जान्न सक्दैनौँ भनेर तेस्रो गाथामा आल्वाले भनेको छ। चौथो गाथा, अमुबोडै नारायणन माययै हरिपवर यारे। कसैले पनि आजसम्म भगवानले यो गुणलाई किन ल्याइबक्छु भन्ने कसैले पनि थाहा पाउन सकेका छैन। भगवान किन सुलभ भन्नुभयो? महाभारतमा विचित्र प्रसङ्ग आउँछ, पछि पनि आउँछ। युद्ध हुनुभन्दा पहिलो दिन राति सबैजनाले एकत्रित भएर शिविर शिविरमा गएर मन्त्रणा गर्न थाल्नुभयो। भगवान्ले पनि भन्नुहुन्छ, पाण्डव हो, के मन्त्रणा गरेछौ त? भगवान युद्ध कसरी गर्ने, को अगाडि बढ्ने, कसलाई महारथी बनाउने इत्यादि हामी युद्धको कौशलताको विषयमा सल्लाह गरेछौँ भनेर भगवान्ले भनेको, यहाँ सल्लाह गर, तिमीहरूलाई मार्ने सङ्कल्प गरिसक्नु विश्व पितामहले भनिदिइबक्स्यो भगवान्ले। है सुन्नु, यो कथा प्रायः कहीँ पनि छैन, यो दिव्य प्रबन्ध मात्रै पाइन्छ। सबैको ओठमुख सुख हो। अब हो भीष्म पितामहले प्रतिज्ञा गर्नुभएको छ भने भीष्म पितामहको प्रतिज्ञालाई त भगवान्ले पनि टुटाइबक्छन् होइन? बरु आफ्नो प्रतिज्ञालाई छोडेर भीष्म पितामहको प्रतिज्ञालाई पुरा गर्नेवाला भगवान्ले नै भनिबक्सिन्छ, भीष्म पितामहले पञ्च पाण्डवलाई म मार्दछु भनेर सङ्कल्प गरे। अब के गर्छौ तिमीहरू भन्दा, प्रभु हे दामोदर भगवान, हे मधुसूदन भगवान, रक्षा गरिबक्छु, सबै रुनु। द्रौपदी खोइ भन्दा द्रौपदी अलिक कुनामा हुनुहुन्थ्यो। द्रौपदी ल हिँड मसँग। द्रौपदी सखी पनि हुने त भगवान्को। द्रौपदी कृष्ण भन्नुहुन्थ्यो भगवान्ले, कहिले पनि द्रौपदी भनेर बोलाइबक्सेन। नाम कृष्ण, द्रौपदीको नाम कृष्णा, कृष्ण हो नि द्रौपदीको नाम। काली काली हुनुहुन्थ्यो, ल आउनु। पछि पछि गए, कहाँ किन पऱ्यो, राति हुँदा कहाँ जाने भनेर भइनन्। भगवान्ले बोलाएपछि किन नजानु? फेरि शिविरबाट बाहिर निस्केपछि भगवान् अगाडि अगाडि कालो कम्बल ओढेर द्रौपदीलाई पनि कालो कम्बल ओढाइदिनु भयो। द्रौपदीमा हातमा लगाएका ती सुनका चुरा, ती मणिका हारहरू सबै औँठी लगाएका मणिका औँठी सबै टल्किन्छन् भनेर भगवान्ले त्यसलाई छोप्नको लागि आफूले पनि कालो कम्बल अनि द्रौपदीलाई पनि कालो कम्बल ओढाइबक्छु, म जता जान्छु त्यो पछि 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 आउँछु। द्रौपदी हिँड्नु थाल्नु, अगाडि हिँड्नु इसारा गरेर बिस्तारो बिस्तारो अगाडि गएको। सेनाहरूले देख्छन् कि खबरदार भनेर एउटा सेनाबाट अर्को सेनामा कोही पस्छ कि घुसपेट गर्छन् कि भनेर बिचमा सेनाहरूले गस्ती लगाइरहेका छन्। एउटा सेनाबाट अर्कोपट्टि जानुपर्ने छ, यस्तो अवस्था छ। रातिको बेला छ, 9 बजीसम्म, मङ्सिर महिनाको बेला, 9 बजी धेरै राति हुन्छ नि। द्रौपदी हिँडिरहनु भएको छ, हिँडिरहनु भएको छ। अब के भयो त भन्दा द्रौपदीले लगाएको मखमलको चप्पलमा मोतीको हारमा बिचमा एउटा मणि रहेछ क्या, हिरा टलक टलक टल्क्यो, चप्पल पनि पिट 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 बजेछ। हेर्नु है, ध्यान दिनु। अब भगवान्ले भन्नुहुन्छ, द्रौपदी के भयो प्रभु, चप्पल खोल। चप्पल चट्ट भगवान्ले भनेपछि चप्पल चट्ट महारानी भुइँमा नटेकी के महारानी होइन, हस्तिनापुरकी महारानीले चप्पल आफूले लगाएको त्यो मखमल कोमल चप्पल भगवानको आज्ञाद्वारा द्रौपदीले चट्ट खोल्यो। अब यो चप्पल यहीँ छोड्नु भने गस्ती गरिरहेका छन् प्रहरीहरू। अब यो चप्पल कसको? यस्तो चप्पल त महारानी बाहेक अरू कसैले पनि लाउँदैन। को महारानी त? कि कुन्तीले लाउनुहुन्छ होइन, कि द्रौपदीले लाउनुहुन्छ? यस्तो चप्पल त अरू कसैले लाउँदैन। अब चिनिन्छ भनेर भगवान्ले त्यो चप्पललाई हेर्नु कस्तो भगवान् कति सुलभ हुनुहुन्छ। चप्पललाई आफ्नो पिताम्बरले बेरेर चप्पललाई काखीमा च्यापियो।
कति सुलभ हो हेर्नुहोस् यहाँ भगवान भक्तको यति सुलभ भगवानको चिन्तन गर्दै हुनुहुन्छ आलवार यो गाथामा, चौथो गाथामा। अब के भयो त, उहाँ जानुभयो जानुभयो जानुभयो, ल अब भित्र पस, भित्र पस्ने आज्ञा भयो, कम्बल हटाइन्, घुम्टो थियो, घुम्टो लागेनै अनि अभिवादन गरेँ पितामह भनेर अभिवादन द्रौपदीले गरिन्। सौभाग्यवती भव भन्ने दुईटी हातले आशीर्वाद आयो विश्व पितामहको। हेर्नु, द्रौपदीलाई सौभाग्यवती भव भन्नुको अर्थ के त भन्दा तिम्रो सौभाग्य नटुलोस् भन्ने हो नि, होइन? सौभाग्यवती स्त्रीलाई यदि सौभाग्यवती भनेर आशीर्वाद दिइन्छ भने तिनका पतिहरूको मृत्यु नहोस् भनेको हो नि, होइन? यथार्थ हो नि त। र सौभाग्यवती भनेर आशीर्वाद चाहिँ द्रौपदीलाई दिनुभयो, फल कसलाई लाग्यो त? फल त पञ्च पाण्डवलाई लाग्यो। ओहो पितामह, मैले यही नै अपेक्षा गरेको थिएँ, हजुरले प्रतिज्ञा गर्नुभएको रहेछ, मेरा अर्जुनहरूलाई हजुरले नष्ट गर्नुहुन्छ भनेर आफ्नो घुम्टोलाई उगारिन् द्रौपदीले। अहो द्रौपदी, पाञ्चाली तिमी पो हौ भनेर विश्वपितामह पनि दङ्ग पर्नुभयो। कसलाई बोलाउनु भएको रहेछ त विश्वपितामहले भन्दा दुर्योधनकी पत्नीलाई बोलाइबक्सेको रहेछ। दुर्योधनकी पत्नी दुर्योधन गएर सल्लाह गरेर अब मलाई भीमसेनले मार्छ भनेर प्रतिज्ञा गरेको छ, म नमरौँ भने बाबु तिमीलाई नमरौँ भनेर म आशीर्वाद दिन सक्दिनँ, तिमी विजयी प्राप्ति गर्न सक्छौ, तर तिम्रो श्रीमतीलाई पठाऊ, म उनलाई सौभाग्यवती भव भनेर म आशीर्वाद दिन्छु, तिम्रो मृत्यु हुँदैन भनेर यो सल्लाह भएको रहेछ विश्वपितामह र दुर्योधन। अब भित्रको अन्तर्यामी परमात्माले थाहा पाइबक्स्यो, द्रौपदीलाई पठाइबक्स्यो, द्रौपदी तिमी हौ भनेर सोद्धाखेरि हो पितामह भन्दा वासुदेव खोइ भन्ने बक्स्यो। कसले? विश्वपितामह। किन यो कार्य अरू कसैले गर्न सक्दैन, हृदयभित्र बस्नेवाला वासुदेव बाहेक अनि दुर्योधन बाहेक र मलाई बाहेक कसैलाई यो कुरा थाहा छैन। थाहा भएको कुरा त कसलाई थाहा भएको, यही भित्र बसेकालाई थाहा छ। खोइ त वासुदेव खोइ भन्दाखेरि भगवान् छुटुक्क पछि, भगवान् हजुरको अगाडि मेरो केही जोर चलेन प्रभु, पञ्च पाण्डव एक दृष्टिले पनि अलिकति पनि खरोच लागेन रे भगवान्को दृष्टिले। भगवान्को शरणागति भएको चेतनले द्रौपदीले विश्वपितामहसँग वरदान मागेको हुनाले, हेर्नु महाभागवतको वरदान पाएकी हुनाले द्रौपदीलाई चोट पर्यो, हृदयमा चोट पर्यो, तर पञ्च पाण्डवको शरीरमा कुनै अस्त्र शस्त्रले छोएन। यो भगवानको सुलभताको दृष्टान्त दिएको छ यो चौथो गाथामा। हेर्नु है, चौथो गाथालाई हेर्नु। अत्यधिक ज्ञान भएकाले पनि आफ्नो प्रयत्नले भगवानलाई कहिले पनि जान्न सक्दैनन्, जति कोसिस गरेर जान्न सक्दैन। भगवानको यस्तो विलक्षण स्वभाव छ, जति कोसिस अष्टाङ्ग योग गर्ने, यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि 8 प्रकारको योगद्वारा पनि परमात्मालाई प्राप्ति गर्छु भनेर आफूले कोसिस गर्ने भने भगवानलाई कहिले पनि कसैले पनि जानेनन्। तर के छ, उनीलाई फेरि प्रभुको निर्हेतुक कृपा भयो भने सजिलै जान्न सक्दछन्। हजारौँ शुभनाम एवं तद अनुगुण स्वरूपहरूदेखि युक्त हाम्रा स्वामीका विषयमा सधैँ विवाद चलिरहन्छ। कोही प्रभुलाई नाम रूप रहित भन्छन् भने वैदिकहरू नाम रूपयुक्त मान्दछन्। भगवान त्यहाँ पनि विवाद छ नि, भगवान नामै नभएको भगवान पनि हुनुहुन्छ, सहस्र शिर रेखा पूर्व हजारौँ रूप छन् भगवानका, हजारौँ शिर छन्, हजारौँ मुख छन् भनेर वेदले प्रतिपादन गर्छन्। परमात्माको विवाद अहिले होइन, अहिले होइन, पहिलेदेखि नै विवाद चलिरहेको छ अरे, टुङ्गिएको छैन। त्यस कारणले हाम्रो दृष्टिमा चाहिँ भगवान सधैँ नै सधैँ नै सुलभ भइबस्छ भनेर आलवारले चौथो गाथामा भनिबक्स्यो। आजलाई यहीँ विश्रान्ति गरौँ। यसलाई हजुरहरूले मनन गर्नुहोला, होइन, भनेका वस्तुहरूलाई यो तमिललाई पनि आवृत्ति गर्नुहोला, बिस्तारै बिस्तारै हुन्छ। आलवार तिरुवडिकाले शरणम।